नमस्कार, अनलाइन खबरमा यहाँलाई स्वागत छ। आज हामी कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीज्यूसँग कुराकानी गर्छौँ। प्रतिनिधि सभा निर्वाचनको समय नजिकिँदैछ, मौन अवधि सुरु भयो र हामीले चाहिँ यो निर्वाचनको तयारी, मौन अवधिको कुराहरू र निर्वाचन आयोगले कसरी काम गर्दैछ भन्ने विषयमा कुरा गर्छौँ। सुरुमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब जेनजी आन्दोलनपछि निर्वाचनको घोषणा भयो, त्यति बेलाको परिस्थिति हेर्दा निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा आम जनमानसमा र नेपाली समाजमा धुकचुक भइरहँदा अन्ततः तोकिएकै मितिमा निर्वाचन हुने परिस्थिति बन्यो र अब निर्वाचन हुँदैछ। आयोगको तयारी कस्तो छ?
प्रश्नको लागि धन्यवाद। तोकिएको मितिमा निर्वाचन हुनु बाहेक विकल्पहरू केही पनि थिएन। देश विद्रोहमा गएको थियो, चारैतिर जलनको अवस्था थियो अनि मुलुकमा आगोको ज्वाला र खरानी बाहेक केही पनि नदेखिएको अवस्थाबाट त्यो अवस्थालाई एउटा लयमा ल्याउन सम्माननीय राष्ट्रपतिज्यूबाट गत भाद्र 27 गते राति संविधान संरक्षण गर्ने प्रयोजनको लागि प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुनुपर्छ र त्यो निर्वाचनको मिति चाहिँ मैले आगामी फाल्गुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुने भनेर मिति घोषणा गरेँ भनेर सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएर मिति घोषणा भएको निर्वाचन हो। अब यो निर्वाचन घोषणा भइसकेपछि जसरी पनि निर्वाचन गर्नै पर्ने निर्वाचन आयोगको कर्तव्य र दायित्व हो र निर्वाचन नगरी नहुने, निर्वाचनमा सरिक हुन चाहने र नचाहने र इच्छा राख्ने र लत्रिने सबै शक्तिहरूलाई एउटै लयमा ल्याएर निर्वाचनमा सुरुमा केही अलिकति कठिनाइ नभएको होइन, तर त्यसलाई हामीले छलफल र संवादको सन्दर्भबाट सबैसँग समन्वय गरेर आजसम्म हामी यो स्थितिमा आइपुगेका छौँ र निर्वाचनको पूर्व तयारी र निर्वाचन व्यवस्थापनको तयारी सम्पूर्ण सम्पन्न भइसकेका छ। र यति यहाँ मार्फत अब सबैमा जानकारी गरौँ, निर्वाचनको लागि चाहिने आवश्यक सामग्री लगायत मतपत्र समेत र मतपेटिका बुझेर सम्बन्धित निर्वाचन क्षेत्र अर्थात् निर्वाचन स्थल र निर्वाचन केन्द्रमा हाम्रा कर्मचारी साथीहरू पुगिसक्नु भएको छ। सुरक्षा कर्मीहरू पनि त्यत्तिकै सशक्त ढङ्गले पुगिसक्नु भएको छ। 18 गते राति 12 बजेबाट शून्य समय, स्थिर समय अथवा मौन अवधि सुरु हुन्छ र यो मौन अवधि सुरु भएपछि त अब के हो भनेदेखि राजनीतिक दलका नेता, उम्मेदवार अनि प्रतिनिधि, सरकारवाला र कार्यकर्ता कसैले पनि अब निर्वाचनको सन्दर्भमा प्रचार प्रसार गर्न नपाउने, स्वस्थ र स्वच्छ एकदम शान्त मनस्थिति लिएर बस्ने, आफ्नै मस्तिष्क मन्थन गर्ने र त्यो मन्थन गरिसके पछाडि अब कसरी यो निर्वाचन प्रक्रियामा सामेल हुने र सफल बनाउने र आफू कुन पोजिसनमा छु अथवा कुन स्तरमा छु, मलाई मेरो क्षेत्रको मतदाताहरूले कति विश्वास गर्नुभयो भनेर विश्वासको विश्लेषण गर्ने बेला हो यो।
यहाँले सुरुमै शून्य समयको प्रसङ्ग निकाल्नुभयो। नेपालमा यसअघि पनि अहिले पनि के भन्ने गरिन्छ भने यो शून्य समय निर्वाचन आयोगले तोकेको शून्य समय हो, खास गरी जोखिममा रहेका मतदाता भनेर भन्दा अलिकति प्रभावित हुने, प्रलोभनहरूले प्रभावित पार्न सकिन्छ कि भन्ने समुदायलाई चाहिँ कतिपय उम्मेदवारहरूले ज्यादा प्रलोभनमा पार्ने, तलमाथि गर्न खोज्ने प्रयासहरू हुन्छन् भनेर भन्ने गरिन्छ। यो पटक आयोगले त्यस्तो कुरा महसुस गरेको छ कि निगरानीबाट थाहा पाएको छ?
अब सुरुदेखि नै आयोगले चाहिँ मतदाताहरू स्वच्छ मस्तिष्कबाट आफूलाई लागेको मन र मनले विश्वास गरेको उम्मेदवारलाई आफ्नो सम्प्रभु सत्ता सम्पन्न अधिकार चाहिँ आफूले विश्वास गरेको उम्मेदवारलाई मत दिएर उसलाई अधिकार प्रत्यायोजन गर्ने र अधिकार प्रत्यायोजन भइसकेपछि त्यही प्रत्यायोजित अधिकार प्रयोग गरेर विजयी उम्मेदवारले त्यही निर्वाचन क्षेत्रमा सुशासन प्रवाह गर्नलाई सुरुवात गर्ने र अनुशासन कायम गर्ने र यसको साथसाथै विकास निर्माण गर्ने काम पनि काममा सरिक भएर त्यो आफ्नो क्षेत्र चाहिँ अथवा जुन निर्वाचन क्षेत्रमा विजयी हुनुभएको छ त्यो क्षेत्रको चाहिँ अत्यन्त राम्रो सुन्दर बनाउने उम्मेदवारको कर्तव्य हो। र अब सुरुमै यस्ता किसिमको अवाञ्छित र अवैध गतिविधिहरू अगाडि बढ्यो भने मलाई के विश्वास छ भनेदेखि त्यो स्वच्छ मतदान हुँदैन र त्यो मतदाता प्रभावित पार्ने र दबाब र प्रभावमा पारेर मत लियो भने त्यो मत लिने उम्मेदवारले पनि सुशासन प्रवाह गर्न सक्नुहुन्न, किनभने उहाँले निष्ठाको राजनीति गर्नुभएको छैन। र मतदाताहरूले पनि अझै कति सचेत हुनुहुन्छ भनेदेखि त्यस्तो कुनै पनि कसैको पनि दबाब र प्रभावमा नपरिकन उहाँहरू मतदान गर्न चाहिँ सक्षम हुनुहुन्छ र मतदान गर्ने प्रयोजनलाई आतुर हुनुहुन्छ र मतदान गर्ने समय कुरेर बस्नु भएको छ भन्ने मैले विश्वास गरेँ। यदि त्यस्तो गलत प्रवृत्ति हाबी भयो अथवा त्यस्ता किसिमका अवैध क्रियाकलापहरू त्यहाँ गरिए र त्यो अवैध क्रियाकलापले चाहिँ सकारात्मकलाई नकारात्मक र नकारात्मकलाई सकारात्मकमा परिणत गर्न खोजियो भने त्यो निर्वाचन आयोगले सँगै नजिकै बसेर निहालिरहेको छ, त्यसमा हेर्छ। यदि त्यस्तो गरियो भने त्यो कारवाहीको विषयवस्तु हुन्छ, त्यो कारवाहीको विषयवस्तु अलिक चोटिलै पनि हुनसक्छ। त्यसकारण सबैले सरकारवाला उम्मेदवार, मतदाता, प्रतिनिधि, कार्यकर्ता र दल र उम्मेदवारले खटाउने एजेन्ट समेतले यो कुनै यस्ता अवैध कार्य क्रियाकलापमा सरिक हुनुहुन्न। स्वच्छ, स्वतन्त्र र निष्पक्ष र भयरहित उन्मुक्त वातावरणमा त्यो निर्वाचन सम्पन्न गर्न सबैले सहयोगी भूमिका खेल्नुहुन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्छ।
आयोगको केन्द्रीय कार्यालय काठमाडौँमा छ, सचिवालय भनौँ, अनि 7 प्रदेशमा प्रदेश कार्यालय छ। अब यो देशभर यस्ता गतिविधि कतै बस्तीमा कतै कुनै ठाउँमा भएछन् भने आयोगको त्यो नाक कान र आँखा भनौँ न, सुन्ने शक्ति त्यो छ।
कुरो तपाईँले यसरी बुझ्नु पर्यो, निर्वाचन आयोग यहाँ केन्द्रमा रह्यो अनि हाम्रो सधैँभरि 12 महिना वर्षभरि कार्य सम्पादन गर्ने 7 प्रदेशमा प्रदेश निर्वाचन कार्यालय र जिल्लामा जिल्ला निर्वाचन कार्यालयहरू छन् र प्रदेश निर्वाचन कार्यालय भएको ठाउँमा प्रदेशले हेर्ने गरी जिल्ला निर्वाचन कार्यालय हुँदैन र ती कार्यालयहरू सबैले आफ्नो तरिकाले कार्य सम्पादन गरिरहेका छन्।
हो,
त्यसको अतिरिक्त निर्वाचनको सन्दर्भमा हामीले मुख्य निर्वाचन अधिकृत चाहिँ 77 जिल्लाका 77 जना मुख्य न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोक्छौँ र अनिखेरि त्योभन्दा बाहेक अरू अन्य 165 निर्वाचन क्षेत्रमध्ये अब 77बाट माथि नपुगेको त हामीले कानुनको उपसचिवहरू लिउँछौँ। हेर्नुहोस्, अब कानुन मन्त्रालयबाट, सर्वोच्च अदालतबाट अनिखेरि न्यायिक क्षेत्रका उपसचिवहरू चाहिँ निर्वाचन अधिकृत रूपमा खटिनुहुन्छ। अब खटिनु भएको हुनाले हामीले जतिखेर उहाँहरूलाई नियुक्त गर्छौँ, नियुक्ति गर्ने बित्तिकै निर्वाचन आयोगले प्रयोग गर्ने सबै अधिकार उहाँहरूले प्रयोग गर्न पाउनुहुन्छ र कानुनकै विद्यार्थी भएको र त्यसलाई प्रमाणलाई विश्लेषण गरेर मूल्याङ्कन गर्न सक्ने क्षमता र हैसियत भएको त्यहाँको मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत हुने र आयोगले गर्न पाउने अधिकार सबै उहाँहरूले प्रयोग गरेर त्यहाँ चाहिँ व्यवस्थित ढङ्गबाट निर्वाचन प्रक्रिया सञ्चालन गर्ने भावनाले हरेक निर्वाचन क्षेत्रमा हामी कति ढुक्क छौँ भनेदेखि त्यहाँ अब प्रशासन पनि त्यत्तिकै दत्तचित्त भएर लागेको छ, अनि सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू पनि त्यत्तिकै दत्तचित्त भएर लाग्नु भएको छ। झन् हाम्रो मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत विविध ठाउँमा एकदम निष्ठापूर्वक कार्य सम्पादन गरिरहनु भएको छ। र मैले यहाँ मार्फत अझ कसरी जानकारी गराउँ भने आयोगको केन्द्रमा परेको उजुरीभन्दा स्थानीय तहमा आचार संहिता लगायतका विषयमा धेरै उजुरी परेका छन्। त्यो उजुरी फर्सेटको प्रतिशत पनि स्थानीय स्तरमा असाध्यै उच्च छ भने जिल्ला स्तरबाट असाध्यै छिटो छरितो र थुप्रै आचार संहिता उल्लङ्घन भएका घटनाहरूलाई निर्णय गरेर त्यो निर्णयको जानकारी हाम्रो आयोगलाई पठाइरहनु भएको छ। त्यसो भए हुनाले सबै क्षेत्रमा चाहिँ हाम्रो गौडा गौडामा पनि हाम्रा सूक्ष्म अनुगमन अधिकारीहरू हुनुहुन्छ। कुनै ठाउँमा निर्वाचनलाई बिथोल्ने, निर्वाचनलाई अवैध देखाउने र कानुन र ऐन नियमलाई उल्लङ्घन गरेर निर्वाचनबाट जित्ने नै अथवा मेरो उम्मेदवारलाई जिताउँछु नै भनेर जसले उद्धत उद्देश्य लिएर जानुभएको छ उहाँहरू चाहिँ अलिक कानुनको दायरामा आउन सक्ने भए हुनाले थोरै अनुशासनभन्दा बाहिर कोही पनि जानुहुन्न र अनुशासनको लयभित्र बसेर निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने चाहिँ आयोगले अठोट लिएको छ।
यसपालि सुरक्षा चुनौतीको कुराहरू ज्यादा छन्, किनभने जेनजी आन्दोलनपछि प्रहरीको मनोबलका कुराहरू पनि आएका छन्। कतिपय अवस्थामा उम्मेदवारहरूको उग्रता प्रकट भइहाल्छ कि भन्ने कतिपयलाई शङ्का पनि छ। यो कुरालाई मतदाताको चिन्तासँग जोडेर हेर्दा कसरी निश्चिन्त बनाउन सक्नुहुन्छ?
तपाईँले ठिक प्रश्न गर्नुभयो, तर यो चाहिँ कुरो कसरी हेरेको छु, मैले चाहिँ कसरी हेरेको छु भने सामान्य अवस्थामा बरु निर्वाचनको शान्ति सुरक्षामा थोरै बिथोलिन सक्ने सम्भावना काहीँ बढी हुनसक्छ, तर यो विद्रोहभन्दा पछि बनेको सरकार, यो कुनै दलको प्रभावमा दलीय सदस्यको सरकार होइन, यो निर्दलीय सरकार हो र सरकारको लक्ष्य भनेकै निर्वाचन गराएर संविधानको संरक्षण गर्ने र त्यो प्रयोजनलाई गठन भएको सरकार र सरकारमा रहन्जेल सुशासन प्रवाह गर्न प्रयास गर्ने, त्यो प्रयोजनलाई बनेको सरकार भएको हुनाले शान्ति सुरक्षा लयमा छ। हेर्नुहोस्, अब जस्तो विभिन्न जिल्लाका विभिन्न क्षेत्रमा शान्ति सुरक्षाको सन्दर्भमा आफै पनि गएर घुमेँ, हेरेँ, त्यहाँ स्थानीय स्तरमा बुझेँ, त्यहाँ स्थानीय स्तरमा तपाईँ हामी यहाँ केन्द्रमा बसेर गरेको विश्लेषणभन्दा धेरै राम्रो कार्य सम्पादन भइरहेछ। स्थानीय स्तरमा त असाध्यै राम्रो कार्य सम्पादन भइरहेछ। तपाईँ अब धेरै ठाउँमा तपाईँ आफू पनि पुग्नु होला, एउटा सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मी भएको नाताले होइन, हेर्नुभयो होला, देख्नुभयो होला। तर केन्द्रमा भन्दा पनि जिल्ला जिल्लामा असाध्यै र निर्वाचन क्षेत्रमा झन् राम्रोसँग काम भइरहेछ। त्यसकारण
यहाँहरू दोलखाको बैतेश्वर अरू केही ठाउँहरूमा पनि जानुभयो, जुन अघिल्लो पटक अलिकति तनाव भएको थियो।
हो जुन जुन ठाउँमा 79 सालको स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा अलिकति तनाव र उच्च जोखिम भएको थियो, ती ठाउँहरूलाई पहिचान गरेर म र सरकारको टोली पनि सँगसँगै गएको हो। अब त्यसरी जाँदाखेरि के देखियो, शान्ति सुरक्षा लगायत अब निर्वाचनको सन्दर्भमा शान्ति सुरक्षा मात्रै भएर भएन, मतदाताहरू कति सुरक्षित हुनुहुन्छ निर्वाचन आयोगले त्यो पनि हेर्नु पर्यो। पहिला मतदाता सुरक्षित हुनु पर्यो, मतदाता सुरक्षित भएपछि त्योसँग सरकारवाला सबै सुरक्षित हुनु पर्यो, अनि त्योभन्दा पछि मनोनयन पत्र दाखिल गर्ने उम्मेदवार सुरक्षित हुनु पर्यो, अनि दलका नेता कार्यकर्ता लगायत सबै सुरक्षित हुनु पर्यो, अनिखेरि मात्रै शान्तिपूर्ण मतदान प्रक्रिया सम्पन्न हुन्छ भन्ने कुरो तपाईँ हामीले बुझेकै कुरा हो। त्यसो भए हुनाले त्यो जुन जुन ठाउँमा पहिला जोखिम थियो त्यहाँ गएर मैले भने तपाईँहरू जस्तो सम्मानित नागरिक बस्ने ठाउँमा यस्तो नचाहिने किसिमको काम, निर्वाचनलाई प्रभाव पार्ने, निर्वाचनमय वातावरणलाई उत्तेजनामा ल्याउने, भड्काउने र एउटाको मत अर्कोले दान गर्ने अर्थात् खाँटी मतदारले मतदान गर्न नपाउने यी आदि प्रकृतिका जति पहिलाहरू भए ती सबै इतिहासको पन्नामा पल्टाइदिनुहोस् अथवा च्यातेर फालिदिनुहोस्। अब चाहिँ निर्वाचन चाहिँ स्वतन्त्र, स्वच्छ, निष्ठापूर्वक र शान्तिपूर्ण निर्वाचन हुनुपर्छ है। र सुरक्षाकर्मीहरू, यहाँ साथीहरू र स्थानीय प्रशासनका साथीहरू, यहाँ चाहिँ यो यो समस्या छ, हामीले आयोगले पहिचान गरेको यो समस्यालाई चाहिँ तपाईँले पहिले सम्बोधन गरेर हेर्नुहोस् है भनेर मैले ठाउँ ठाउँमा भने पनि। र अहिले मलाई लाग्छ त्यो 79 सालका केही तिता घटनाहरू अहिले दोहोरिँदैनन् भन्ने हामी विश्वास गर्छौँ।
यसपटक 2 हप्ता र केही दिनहरूमा सीमित भयो, खास गरी ठुला आमसभा प्रचार प्रसारको कार्यक्रमहरू। अरू बेला मनोनयनपछि अनौपचारिक रूपमा दलका नेताहरूका दलका गतिविधिहरू भए, तर आमसभा कोणसभा गर्ने गरी सीमित भयो। भर्चुअल रूपमा अलि बढी आए। यो सीमितताले निर्वाचन आयोगलाई पनि सजिलो भएको हो।
अब यसलाई यसरी हेर्नु पर्यो। हेर्नुहोस्, हामीले 79 सालको निर्वाचनमा निर्वाचन प्रचार प्रसारको समय 15 दिन तोकेकै हो। अहिले पनि 14-15 दिन त्यही आसपासमा तोकिया हो। भनाइको तात्पर्य के हो भन्नु होला भने मनोनयन पत्र दाखिल गरिसके पछाडि उम्मेदवारहरू कति हुनुभयो त भनेर अन्तिम उम्मेदवारको नामावली प्रकाशन भएपछि उम्मेदवारको नाम र उहाँले चयन गरेको अथवा रोजेको चिन्ह प्राप्त गर्नुहुन्छ। त्योभन्दा पछाडि मात्रै निर्वाचनको प्रक्रिया अथवा मतपत्र छाप्ने प्रक्रिया आरम्भ गर्नुपर्ने हुन्छ। होइन भने अनुमानको भरमा अनुसन्धान गरेर मतपत्र छापिँदैन। हामीले के गर्यौँ भनेदेखि यो निर्वाचन कार्यतालिका बनाउँदाखेरि नै मनोनयन पत्र दाखिल भइसके पछाडि र अन्तिम उम्मेदवारी प्रकाशित भइसके पछाडि अनिखेरि बल्ल हामी मतपत्र छाप्न सुरु गर्छौँ। त्यो मतपत्र छाप्न सुरु भइसके पछाडि त्यो सम्पन्न गर्न केही समय लाग्छ र त्यही बेलादेखि नै दलका उम्मेदवारहरू प्रचार प्रसारमा जानु हो भनेदेखि त झन् महँगो निर्वाचन हुन्छ। त्यसैले अन्तिममा मतपत्र छापिसकेपछि छोटो समयलाई उहाँलाई प्रचार प्रसार गर्न दिने हो। त्यो अवधिमा पनि उहाँले मतदाताहरूसँग भेट्ने, अनिखेरि काने साउती गर्ने, अनि उहाँहरूको राय प्रतिक्रिया बुझ्ने र उहाँलाई आफूमाथि विश्वास दिलाउने र त्यहाँ केही कमी कमजोरी छ भने यो पूर्ति गर्छु, म पुरा गर्छु भनेर बाचा बन्धन गर्ने लगायतका विषयवस्तु त हामीले रोकेका थिएन। अब आमसभा, र्याली, गोष्ठी, सेमिनार लगायतका यो उम्मेदवारलाई भोट दिनुहोस् अथवा यो उम्मेदवारलाई मतदान नगर्नुहोस् भनेर भन्ने लगायतका विषयवस्तुहरू चाहिँ हामीले त्यो बेला निषेध गऱ्यौँ। र प्रचार प्रसार गर्ने अवधि यति तोक्दाखेरि त अनि उहाँहरू उम्मेदवारहरूले गर्ने पाउने खर्चको सीमा पनि हामीले तोकिदियौँ। त्यो सीमाभित्र रहेर उहाँहरूले खर्च गर्ने र सीमित समयभित्र खर्च गरेर निर्वाचन प्रचार प्रसार गर्न पाउने भए हुनाले अहिले कुनै पनि समस्या छैन। ती सबै पुराना बल्झिने किसिमका समस्याहरू समाधान भइसके। अब चाहिँ ढुक्कसँग निर्वाचन प्रक्रियामा सहभागी हुन मैले सबै मतदाता सरकारहरूलाई पक्षलाई आयोगको तर्फबाट हार्दिक आग्रह गर्छु।
अर्को चाहिँ अघि अघि योभन्दा अगाडि धुलो उडाएर गाडीहरू लिएर जुन मतदातामा जाने परिपाटी थियो, त्यो चाहिँ अब कि कम्प्युटरको स्क्रिनमा कि मोबाइलको स्क्रिनमा देखिन थाल्यो। मतदाताहरू त्यसैमा त्यही हेरेर चाहिँ
अब त्यो थोरै जोखिम पनि छ। हेर्नुहोस्, अब पहिला पहिला हामीले हेर्दै आएको निर्वाचन चाहिँ कस्तो भनेदेखि एकदम र्याली गरेर ठुलो हुल गरेर गएर प्रचार प्रसार गरेर फलानले जित्ने फलानले हार्ने भनेर भनिन्थ्यो। अहिले अधिकांश प्रचार प्रसारका सामग्रीहरू चाहिँ यो सामाजिक सञ्जालमा प्रसारण भएको हामी देख्छौँ। फेरि सामाजिक सञ्जाल यस्तो प्रतिष्ठित भइसक्यो कि त्यो सामाजिक सञ्जाल परिचालन गर्न नजान्ने मान्छे भएन, हरेक सब मोबाइल छ, मोबाइल भएपछि त्यही मोबाइल पल्टाएर यहाँ यस्तो त्यहाँ यस्तो, यस्तो भयो उस्तो भयो भनेर उहाँहरूले आफैले विश्लेषण गर्न सक्नुहुन्छ। अलि पेचिलो यो सामाजिक सञ्जालको छ, तर यो भन्दैमा सामाजिक सञ्जालले पनि जे पाए त्यही गरेर सामाजिक सञ्जालको दुरुपयोग गर्न पाउँदैन। र अब यो मौन अवधि सुरु भइसकेपछि त झन् के हुन्छ भन्नु होला भने आफूले कुनै पनि निर्वाचन सम्बन्धी सामग्री प्रसारण गरिएको छ भने त्यो पनि कटौती गर्नु पर्यो, त्यो पनि बन्द गर्नु पर्यो, मौन अवधिबाट त्यो झिकेर मिल्काइदिनु पर्यो। जहाँ मतदान स्थल र मतदान केन्द्र हुन्छ त्यसको वरिपरि 300 मिटर वरिपरि चाहिँ कुनै पनि उहाँको निर्वाचन चिन्ह अङ्कित कुनै त्यस्तो निर्वाचन प्रचारको सामग्री छ भने त्यो पनि हटाएर सफा ठाउँमा निर्वाचन गर्ने अथवा मतदान गर्ने वातावरण बनाउनुपर्छ। यो दल र दलका नेताहरूको र उम्मेदवारहरूको, विशेषतः उम्मेदवारको काम हो। अब यसरी उम्मेदवार सुरुदेखि नै एउटा नैतिक अनुशासनको अथवा नैतिक शिक्षाले सिकाएको शिक्षा आर्जित व्यक्ति र व्यक्तित्वहरू भएको हुनाले निर्वाचन आयोगले बनाएर जारी गरेको आचार संहिता पूर्ण रूपमा परिपालन गरेर एकदम निष्ठामा रहेर निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। यदि ऐनले तोकेको सीमाभन्दा बाहिर गएर आफूलाई लागेको मन लागेको कुराहरू गर्ने र अनुशासनको त्यो लय विरुद्ध उत्तेजित वातावरणमा सरिक हुने र ती निर्वाचनमय वातावरणलाई खलबलाउने काम गर्यो भने यसमा चाहिँ आयोगले अलि सचेतता अपनाएको छ। सुरुदेखि नै अलि सजायमुखी आचार संहिता छ। यसलाई मैले यसलाई बढी व्याख्या गर्दाखेरि अन्यथा होला, मैले धेरै व्याख्या गर्दिनँ, किनभने समूचा सबै निर्वाचनको सरकारवाला पक्षहरूले आचार संहिता अध्ययन गरिसक्नु भएको छ, पढिसक्नु भएको छ, निचोड निकालिसक्नु भएको छ र के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरो उहाँहरूले जानकारी हासिल गरिसक्नु भएको छ। त्यसो भए अहिले यी विषयवस्तुहरूलाई पनि सामाजिक सञ्जाललाई पनि हामीले विविध तौरबाट नचाहिने मिथ्या समाचारहरूलाई नियन्त्रण गर्ने र त्यो यदि सामाजिक सञ्जालमा आइहाल्यो भने पनि सरकारवालाले हेरिहाल्नु भने पनि त्यो चाहिँ सही समाचार हो कि झुटा समाचार हो पहिला आफैले विश्लेषण गरेर अनि सही समाचार रहेछ भने मात्रै त्यसलाई पत्याएर अनि आफूले पनि पुनः सेयर गर्ने लगायत कामहरू गर्नुहुन्छ भन्ने कुरो हामीलाई राम्रोसँग आयोगको ठम्याइ छ। र यसको अतिरिक्त अब यी आदि विषयवस्तुहरूको विरुद्धमा गएर अनि मतदान प्रक्रियामा सहभागी हुँदाखेरि अनेकन आइपर्ने समस्याहरूलाई यस्तै त हो नि भनेर थोरै मात्रै हेलचेक्राइ गरेर नदिनुपर्ने उम्मेदवारलाई मत दियो अथवा दिनुपर्ने उम्मेदवारलाई मत दिएन भने त्यहाँ सुशासन प्रवाह हुँदैन, राज्य यन्त्र कमजोर हुन्छ। राज्य यन्त्र कमजोर हुनु भनेको सुशासन प्रवाह गर्ने प्रयोजनलाई हामीले चयन गरेर पठाएको पात्र नै कमजोर हुने हो र त्यो कमजोर पात्रले फेरि भोलि चाहिँ हाम्रो ऐन नियम बमोजिम जसरी मुलुकमा सुशासन प्रवाह हुन्छ भन्ने कुरा हामीले सोचेका छौँ, विश्वास गरेका छौँ। त्यो सोचेको कुराको विरुद्ध काम भयो भनेदेखि तपाईँको मतको सदुपयोग होइन, दुरुपयोग भएको ठहर्छ। त्यसो भए हुनाले सुरुमै एकदम सचेतता अपनाएर यो मौन अवधिमा मजासँग मस्तिष्क मन्थन गरेर अनि कुन उम्मेदवारले आफ्नो नीति घोषणापत्र, नीति र कार्यक्रम घोषणापत्र मार्फत उहाँहरूले व्यक्त गरेर विश्वास दिलाउन खोज्नु भएको छ, सुनिश्चितता दिन खोज्नु भएको छ, ती विषयको राम्रोसँग विश्लेषण गरेर अनि उचित लागेको र वास्तवमै त्यहाँ चाहिँ सुशासन प्रवाह गर्न मुख्य भूमिका खेल्ने पात्र देख्नु हो भने उहाँलाई स्वच्छ र स्वतन्त्रपूर्वक मतदान गरेर निर्वाचित गराउनुहोस् भन्ने चाहिँ आयोगको तर्फबाट आग्रह गर्छु।
70-80 वटा भन्दा बढी उजुरी परेका छन्। स्पष्टीकरण आयोगले सोध्यो, केही निर्णयहरू भएका छैनन्। स्पष्टीकरण अब त्यो फाइलहरूमा मात्रै थन्किने हो कि के हुन्छ?
अब आचार संहिताको विरुद्ध उजुरी परेको छ, लगभग 1100 उजुरी त बाहिर स्थानीय स्तरमै निर्णय गरेर आयोगलाई बोधार्थ जानकारी मात्रै दिएको छ र त्यसको अतिरिक्त आयोगमा नि 200-400 उजुरी परेका छन्। अब त्यसमध्ये केही दर्जन उजुरीको हामीले फर्चट गरेर निर्णय पनि गरिसकेका छौँ। निर्णय मैले यो गरेन ऊ गरेँ भनेर तपाईँको मतलब यो समाचार सञ्चार माध्यम मार्फत निर्णय गर्ने अधिकारीले यो मतलब प्रसारण गर्दैन, गराउनु हुँदैन। त्यो कानुनको सैद्धान्तिक मान्यता पनि हो, मतलब विधिशास्त्रीय नियम हो। तर त्यसको अतिरिक्त अब हामीले गर्ने जति सबै कार्य गरिरहेछौँ। अब हाम्रो कार्यचाप पनि छँदैछ र मेरो विचारमा मलाई लागेको कुरो चाहिँ के हो भन्नु भने निर्वाचन सम्पन्न हुने सँगसँगै आचार संहितामा उल्लङ्घन भएका विषय पनि ती सबै विषयमा निर्णय भएर राफसाफ क्लियर हुन्छ भन्ने मलाई लाग्छ।
बैंक खाताको कुरा आयो, यसपटक प्रयासहरू गर्नुभयो, तर झन्डै 1/3 उम्मेदवारहरूले मात्रै बैंक खाताको अभ्यास गरे।
यसमा दुईवटा कुराले हेर्नु पर्यो। हेर्नुहोस्, एउटा कुरो हामीले स्वाभाविक रूपमा उम्मेदवारहरूले निर्वाचन खर्च सञ्चालन गर्दाखेरि ब्याङ्क खाता मार्फत सञ्चालन गर्नुपर्ने भनेर हामीले निर्देशन दियौँ। निर्देशन दिइसके पछाडि केही पैसा हुने उम्मेदवारले त खाता खोलिरहनु भयो। अब केही उम्मेदवारहरू यस्तो हुनुहुने रहेछ कि मलाई त खाता खोल्ने पैसा पनि छैन, कसले पैसा दिएर खाता खोल्ने भन्नुहुने रहेछ। त्यसकारण बिचमा समन्वयको आवश्यक छ। तर अधिकांश त्यो चिनिएका नेताहरू जो प्रचार प्रसारमा उद्धत हुनुहुन्छ उहाँहरूले खर्च गर्ने पैसा चाहिँ ब्याङ्किङ च्यानल मार्फत मात्रै होस्, ब्याङ्किङ च्यानल मार्फत खर्च नहोस्, च्यानलभन्दा बाहिर गएर मतलब खुल्ला पैसा खर्च नहोस् भन्ने आयोगको मान्यता हो र त्यही अनुसार हामीले बनाएका पनि हौँ। अब अधिकांश त खाता सञ्चालनमा आइसकेको छ। अब त्यो खाताभित्र कसरी त्यो रकमान्तर भएर कहाँबाट कुन सोर्स र सूत्रबाट आएर त्यो कसरी खर्च हुन्छ भन्ने कुरो थोरै हामी निगरानी गर्नु छ, त्यो पनि निगरानी गर्छौँ। र यसले खाता खोल्ने भनेको उम्मेदवारलाई उहाँहरूलाई नै अनुशासनको लयभित्र राख्ने र अनुशासन सिकाउने एउटा सानो माध्यम पनि हो। त्यसो भए यो माध्यमहरूलाई नमानिकन मैले चाहिँ किन गर्नु पर्यो र आयोगको आदेशलाई उपेक्षा गरे नि हुन्छ नि, नमाने नि हुन्छ नि भन्ने लगायतका यस्ता विषयवस्तुहरूले नकारात्मक सोच मात्रै पैदा गर्छ। त्यसैले आयोगको निर्देशन अनुसार उहाँहरूले खाता खोलेर खाता मार्फत निर्वाचन खर्च सञ्चालन गर्नुहुन्छ र निर्वाचन सम्पन्न भइसके पछाडि त्यो खाता बन्द गरेर अनिखेरि यदि त्यो खातामा रहेको पैसा बाँकी रह्यो अथवा ऊ भयो भने त्यो पैसा चाहिँ अब जुन स्रोतबाट आएको छ समानुपातिक आधारमा बाँडफाँड गरेर उसैलाई फर्काइदिनु पर्यो। किन फर्काइदिनुपर्छ किन भन्नु होला भने त्यो पैसा भनेको त्यो उम्मेदवारलाई विश्वास गरेर दाताले दिएको पैसा हो नि, र उसले चाहिने भन्दा अब जस्तो 33 लाखभन्दा माथि खर्च गर्यो भने के गर्ने त?
हो, बढी सङ्कलन भयो भने
अब बढी सङ्कलन भयो भनेदेखि चाहिँ त्यो सङ्कलित रकम जसले जुन च्यानलबाट उहाँलाई दिनुभएको छ, जुन ब्याङ्किङ च्यानलबाट त्यो उम्मेदवारले प्राप्त गर्नुभएको छ, त्यसलाई हिसाब निकालेर अनुपात निकालेर त्यो अनुपातको आधारमा जसले दिनुभयो उहाँलाई फिर्ता गर्नुपर्छ। किन त्यो पार्टीको सम्पत्ति हुँदैन, फेरि त्यो उम्मेदवारलाई विश्वास गरेर दिएको उम्मेदवारको सम्पत्ति हो र उहाँहरूले पार्टीमा लगेर पनि जोड्न पाउनुहुन्न त्यो कुरो।
कुनै सामाजिक काम गर्छु भन्न मिल्छ?
अब सामाजिक काम गर्छु भन्दा नि यो निर्वाचनको सन्दर्भमा उठेको खर्चले सामाजिक काम कसरी होला र? त्यसरी यो कानुनी प्रश्न हो, यसलाई पछि छुट्टै विश्लेषण गरौँला। अहिले हामी यसको यो खाताको पूर्वार्धमै छौँ र खाता सञ्चालन भइ पनि रहेछ। खाता मार्फत उम्मेदवारहरूले आफ्नो निर्वाचन खर्च चलाइरहनु पनि भएको छ र त्यसको जानकारी हामीलाई निर्वाचन आयोगमा छ। अनि यदि आयोगले दिएको आदेश बमोजिमको खाता सञ्चालन भएन, खाता मार्फत रकम परिचालन भएन र आयोगको आदेश अथवा निर्देशनलाई उपेक्षा गरेको पत्ता लागेदेखि र उहाँले भरे त्यो निर्वाचन सम्पन्न भइसकेपछि विजयी पराजयी जे होस् निर्वाचन त्यो लेखा परीक्षण गराएर उहाँको निर्वाचन खर्च आयोगमा पेश गर्नुपर्छ र पेश गर्नुको साथसाथै आयोगमा पेश गर्नुको साथसाथै उहाँले चाहिँ निर्वाचन खर्चको परिणाम प्रकाशित आफ्नो ठाउँमा गर्नुपर्छ। अब वेबसाइटमाथि मार्फत गर्नुहुन्छ कि अथवा स्थानीय स्तरमा गर्नुहुन्छ कि अथवा जुन निर्वाचन क्षेत्रमा प्रवेश गर्नुभएको मतलब प्रतिस्पर्धा गर्नुभएको थियो त्यही निर्वाचन क्षेत्रको सबै मतदाताहरूलाई बोलाएर त्यहीँ उ गर्नुहुन्छ कि त्यो उम्मेदवारको कुरा हो। तर त्यो के भन्दा बढी खर्च जम्मा भयो त्यहाँ आएर त्यो खर्च भएन भने त्यो चाहिँ अनुपातको आधारमा फिर्ता गर्नुपर्छ। दलको मूल मतलब ढुकुटीमा लगेर अथवा मूल खातामा लगेर त्यो पैसा जोड्न पाइँदैन।
कानुनी व्यवस्थाको अभावले चाहिँ यो पटक दुईवटा काम हुन सकेनन्। एउटा विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्ने कुरा, अर्को चाहिँ अन्तर निर्वाचन क्षेत्रको मतदानको कुरा।
अब यसलाई यसरी भनौँ,
प्रयास भयो, प्रसङ्ग उठ्यो, भएन। मैले यहाँ ठ्याक्कै सोध्न खोजेको यहाँलाई, यसपालि मतदाताको रजिस्टर गर्ने सङ्ख्या केही बढेको छ, तर मतदाताहरू आफ्नो ठाउँमा गएर भोट हाल्ने अनुपात चाहिँ अनुपात र सङ्ख्या अघिल्लोभन्दा घट्ला, किनभने सङ्ख्या बढेको छ।
यो पहिलाको भन्दा मतपत्र के मतदान पनि बढ्छ, मतदाताको सङ्ख्या पनि बढ्छ, मतदान पनि धेरै हुन्छ र बदर मतको प्रतिशत सङ्ख्या पनि धेरै कम हुन्छ। हेर्नुहोस्, मेरो पूर्व विश्लेषण किन भन्नु होला भने तपाईँ हेर्नुहोस्, यो अन्तिम अन्तिममा निर्वाचनको इतिहासमा निर्वाचनको पूर्व सन्ध्यामा आएर निषेधित अवधिमा मतदाता नामावली सङ्कलन गर्न विशेष सहजीकरण गरेर अध्यादेश मार्फत मतदाता नामावली हामीले सङ्कलन गरेका हौँ।
के आधारले यहाँले यो भन्नुभयो?
अब त्यो सङ्कलन गरेको मतदाता नामावलीमा अधिकांश युवाहरू छन् जो पहिला पहिलाको निर्वाचनमा उहाँको निर्वाचनप्रति सोच र उमङ्ग जाँगरै थिएन, निर्वाचनप्रति साँच्चै भन्नुहुन्छ भने विश्वासै थिएन, वास्तै गर्नुभएको हुन्न थियो। अहिले ती युवाहरू जोडिएर आउनु भएको छ र उहाँ चाहिँ मतदान प्रक्रियामा सहभागी भएर आफ्नो सम्प्रभु अधिकार प्रयोग गरेर प्रयोग भएको अधिकार मार्फत मुलुकमा सुशासन प्रवाह गराउन चाहनुहुन्छ। त्यसैले युवाको अत्यन्त सङ्ख्यात्मक उपस्थिति छ र त्यो सङ्ख्यात्मक उपस्थितिले के देखाउँछ भनेदेखि उहाँले घर घरमा, टोल टोलमा, ढोका ढोकामा गएर उहाँहरूले आफैले पनि मतदाता शिक्षा सिकाउनु भएको छ। त्यसको अतिरिक्त आयोगले पनि मतदाता शिक्षा विभिन्न चरणमा विभिन्न स्रोत साधन मार्फत सिकाइरहेछ र यो त अब अन्तिम अन्तिम चरणमा भयो। अब यो बेला चाहिँ के हो भन्नु होला भनेदेखि उहाँहरूले पूर्ण शिक्षित भइसक्नुभयो। तपाईँ हामीले भन्दा उहाँ चाहिँ अर्थात् ग्रामीण इलाकामा अथवा पिछडिएको क्षेत्रमा बस्ने मतदाताहरूले बडो सचेतना पूर्ण ढङ्गबाट नहडबडाइकन बिस्तार र उहाँहरूले त्यो मतदान प्रक्रिया दिएको मतपत्र बदर नहुने गरी मतदान गर्नुहुन्छ र यो मतदान गर्ने प्रयोजनको लागि चाहिँ सबभन्दा बढी खटिनु भएको युवा जमातहरू हुनुहुन्छ। अब युवा जमात यसरी खटेर मतदान गराउने भएको हुनाले अहिले राम्रो मतदान हुन्छ, मतदानको प्रतिशत पनि बढ्छ, बदर सङ्ख्या पनि घट्छ भन्ने हामीले विश्वास गर्छौँ।
यदाकदा केही उम्मेदवारहरूले यसपालि बुथ क्याप्चर भन्ने शब्दभन्दा पनि मतपेटिका साटिन सक्छ भन्ने शब्दावली ज्यादा प्रयोग गरेर चिन्ता व्यक्त गर्नुभएको छ।
त्यो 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 यसलाई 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 यसरी हेर्नु, जुन कल्पनाभन्दा बाहिरको कुरो छ, सम्भवै छैन, हुनै सक्दैन।
यो कस्तो हो? आयोगले त्यो खालको किन?
अब कसरी भन्नु होला भने मतपत्र कसरी, मतपेटिका कसरी साटिन्छ? मत के तपाईँले तपाईँको प्रतिनिधिलाई विश्वास गर्नु भएन होइन भने त्यो मतदानको प्रक्रिया सम्पन्न भएपछि त्यो तपाईँले राखेको उम्मेदवारको प्रतिनिधि एजेन्ट हुन्छ नि, उसले पनि त्यो सिल लाउने बेलामा सिल लाएर त्यहाँमाथि उसले नै हस्ताक्षर गरे हुन्छ। अनि पछि जहाँ जुन ठाउँमा त्यो मतलब मत गणना हुन्छ, यो तपाईँको हस्ताक्षर हो कि होइन भनेर देखाइन्छ। र यो त्यहाँ को कोले हस्ताक्षर गरेको भन्ने त स्थानीय स्तरमा हस्ताक्षर गर्ने लाछाप लाउने व्यक्ति नै हुनुहुन्छ नि, दलकै प्रतिनिधि उम्मेदवारको प्रतिनिधि हुनुहुन्छ नि। यदि चित्त बुझेन भनेदेखि अथवा त्यहाँ कहीँ मतपेटिका साटिन्छ कि कि भन्ने शङ्का छ भने नि त्यही बेला उहाँले अब्जेक्सन गर्न सक्नुहुन्छ। त्यसको अतिरिक्त म के यहाँलाई आग्रह गरौँ कि त्यो तोकिएको सङ्ख्याभन्दा बढी न मतपेटिका जान्छ न मतपत्र जान्छ। फेरि मतपत्रमा यति यस्तो सेक्युरिटी फिचर हुन्छ हेर्नुहोस्, त्यो कसैले कल्पनै गर्दैन। र हामीले एउटा मात्रै त्यो जनशिक्षा सामग्री केन्द्रमा मतपत्र छाप्छौँ, अन्यत्र मतपत्रको कस्तो हुन्छ भन्ने कुरो कसैले आकलन नै गर्न सक्दैन। हामीले त्यहाँ दुई थरीको मतपत्र छाप्छौँ। एउटा नमुना मतपत्र तपाईँले देख्नु भएको छ, हो नमुनाको रूपमा तपाईँहरूले प्रचार प्रसारण गर्न लानु भएको छ।
जुन हामीले बाहिर देख्न पायौँ, भोट हालेर नमुनाको अभ्यास पनि गऱ्यौँ।
तर यकिन मतपत्र त कति त्यो मतलब सुरक्षित घेराभित्र छपाई हुन्छ भनेदेखि नि मैले अहिले निर्वाचन आयोगको नेतृत्व गरिरहेको छु, म आफू त्यहाँभित्र पस्न जाँदाखेरि त्यो अथवा त्यो छपाई प्रक्रिया कस्तो भएको छ भनेर हेर्न जानु पऱ्यो भने मेरो मोबाइल पनि त्यहीँ बाहिर राखिन्छ, मैले नि मोबाइल लिएर जान पाउँदैन। भन्दाखेरि त्यति सुरक्षित तरिकाले त्यहाँ 3 लेयरको सुरक्षा घेराभित्र छपाई हुन्छ, छपाई जहाँनिर हुन्छ छपाइसके त्यहीँनिर प्याकिङ हुन्छ र त्यहीँ त्यो प्याकिङ भएकै ठाउँमै ट्रक गएर त्यो पछाडिबाट त्यहीँ मतलब सबै बन्द गरेर अनि सम्बन्धित निर्वाचन क्षेत्रमा पुर्याइन्छ। अब कतिपय अवस्थामा त मतपत्र कस्तो छ भन्ने कुरो हाम्रो आयोगमा रहेका आयोगका कर्मचारी अनि निर्वाचन अधिकृतहरू उहाँहरूले पनि हेर्न पाउनुहुन्न। एकैचोटि मतदान अधिकृत कहाँ गएर मात्रै त्यो मत खुल्छ कि मतको त्यो डब्बा बाक्सा
जुन यथार्थ मतपत्र बनिरहेको छ, छापिरहेको छ, त्यो खालको बाहिर छाप्न मिल्दैन।
हो, त्यो सम्भवै छैन। त्यहाँ यस्तो यस्तो सेक्युरिटी फिचरहरू राखिएको हुन्छ, त्यो सेक्युरिटी फिचरले नै त्यो सही र गलत त पहिले छुट्याइहाल्छ हेर्नुहोस्। र कतिपय विषयवस्तुहरू यस्ता हुन्छन् जुन कुरो बाहिर खोल्नु हुँदैन, ओकल्नु हुँदैन, सार्वजनिकरण गर्नु हुँदैन, त्यस्ता सेक्युरिटी फिचर हुने मतपत्र भयो हुनाले त्यो नक्कली मतपत्र अनि त्यहाँबाट मतपेटिका सार्ने अनिखेरि त्यहाँ नक्कली मतदान हुने यी लगायतका विषय यदि कसैले त्यस्तो नक्कली मतदान गर्ने धृष्टता गर्छ भने त्यस्तो देख्ने बित्तिकै त्यो पहिचान हुन्छ। त्यो त मुख्य निर्वाचन अधिकृत त्यहाँ त्यो मतगणनाको स्थलमा बस्दाखेरि यो हुँदैन भनेर पहिले रिजेक्ट गरिहाल्नुहुन्छ नि। र यो तपाईँले जुन क्वेसन गर्नुभयो, नेपालमा अहिलेसम्म काहीँ पनि जति पनि निर्वाचन भयो, निर्वाचनभन्दा पूर्वमा चल्ने हल्ला हो यो, शब्दजाल मिसाएर हल्ला चलाइन्छ, तर यो हल्लामा सत्यता 0% पनि छैन।
अर्को चाहिँ जनताले व्यक्त गर्ने ब्यालेट र त्यसलाई सम्बन्धित ठाउँमा बुलेटसहित बोक्ने सुरक्षाकर्मीले पुर्याउँछन्। यसपटक के चर्चा चलेको छ भने सेनाले नै मतपेटिका बोकेर मतदान स्थलबाट मतगणना स्थलसम्म लैजाँदैछ भन्ने छ।
हामीले
यहाँनिर मैले हजुरलाई सोध्न खोजेको ब्यालेट र बुलेटको दूरी कति रहनुपर्ने हो, आयोग त्यो कुरामा सचेत छ कि छैन?
असाध्यै सचेत छ। बुलेट एउटा सीमारेखाभन्दा बाहिर बस्छ, बाहिर नै बस्छ। जस्तो तपाईँले सोध्न खोज्नु भएको विभिन्न ठाउँमा अहिले त निर्वाचन आयोगले आर्मी परिचालन गरेर निर्वाचन गर्न खोजेको छ अरे नि भन्ने प्रश्न आएको छ।
ठ्याक्कै यही नै प्रश्न थियो।
म तपाईँलाई के अनुरोध गरौँ भने त्यहाँ तिनवटा घेरामा सुरक्षा दिएको हुन्छ। बाहिरी घेरा त्यो 300 मिटरभन्दा बाहिर हुन्छ, जहाँ आर्मीको त्यो 300 मिटरभन्दा भित्र मतदानको प्रक्रियामा के भएको छ उसको उपस्थिति नै हुँदैन
नेपाली सेनाको सैनिक गस्ती टोलीको
नेपाली सेनाको। त्योभन्दा थोरै भित्र सशस्त्र प्रहरी बलको सुरक्षाकर्मी हुन्छन्, तिनीहरूको पनि त्यहाँभित्र प्रवेश हुँदैन। अब भित्र त्यो मतपेटिकाको सुरक्षा गर्ने प्रयोजनको लागि नेपाल प्रहरीका अथवा जनपथ प्रहरीका सुरक्षाकर्मीहरू हुनुहुन्छ र परम्परादेखि हामीले गरिआएको निर्वाचन यही प्रक्रिया अनुसार हो। र त्यो मतपेटिका मतदानको प्रक्रिया सम्पन्न भएपछि मतपेटिका बन्द हुने बेलामा त्यो नेपाल प्रहरीका प्रहरी जवानहरू पनि हुनुहुन्छ। अब ढुवानी गरेर ल्याउने काममा त कस्तो हुन्छ भन्नु होला, सुरक्षा बाटामा किन्तु परन्तु पर्यो, अब गौडा ढुक्ने, निर्वाचन प्रक्रिया बिथोल्ने, भाँड्ने, अब त्यो ब्यालेट बक्स खोस्ने लगायतका त्यस्ता पनि प्रविधिहरू हुन्छन्। त्योबाट पहिले सुरक्षाको सचेतना अवलम्बन गर्नुपर्ने हुन्छ। त्यस्तोमा सुरक्षित साल मतदान स्थल र मतदान केन्द्रबाट त्यो निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा त्यो मतपेटिका त पुर्याउनु पर्यो। त्यो बेलामा सुरक्षाहरूले, सुरक्षा मतलब कर्मीहरूले त्यस्तो घेरेर त्यो मतपेटिका त्यहाँ पुर्याउने हुन्छन्। तर मतपेटिका र त्यो सेनाको त कुनै सम्बन्धै हुँदैन,
त्यो मतपेटिका पनि मतदान स्थलबाट मतगणना स्थलसम्म लैजाँदा दलका प्रतिनिधिहरू पनि रहन्छन्।
रहन्छन्। बिहान 7 बजे मतदान प्रक्रिया सुरु हुनुभन्दा अगाडि उहाँहरूलाई मतपेटिका देखाइन्छ। उम्मेदवारको एजेन्टहरू वरिपरि बस्नुहुन्छ। देखाइसकेपछि ल हेर्नुहोस् तपाईँको यहाँ मतपेटिका यस्तो छ, यसमा तपाईँको मतदाताले दिएको मत यहीँ हाल्ने हो र यहाँ हालेर भरे यस्तो गर्छौँ, ठिक छ भनेर देखाइन्छ। ठिक छ भनेर सबै कराएपछि ती मुचुल्का गरिन्छ। पहिला सुरुमै मुचुल्का गरेपछि ल यो मतपेटिका ठिक छ, खाली छ, अब यही राखेर यसमा मतदान गराउने भनेर सबैले त्यहाँ हस्ताक्षर गर्नुहुन्छ। त्यो मुचुल्का मतदान अधिकृतले छुट्याएर राख्छ। अनि त्यसरी प्रक्रिया सुरु हुने भयो हुनाले बिचमा कसैको पनि त्यो प्रवेशै हुँदैन। त्यो प्रवेशै हुन सक्दैन। अब छुट्टै
भनेपछि बुलेट र ब्यालेटको एउटा निश्चित दूरी रहन्छ,
दूरी रहन्छ त ढुक्क हुनुभयो हुन्छ। परम्परागत प्रक्रिया बाहेक हामी के पनि नयाँ प्रविधि प्रयोग गरेर निर्वाचन गरिरहेकै छैन भनिदिनुहोस्।
कसैले शङ्का गर्नु पर्दैन।
शङ्का गर्नै पर्दैन, शङ्का गर्ने ठाउँै छैन, अनि किन शङ्का गर्ने?
अर्को चाहिँ यहाँले अघिल्लो पटकभन्दा केही छिटो छरितो हिसाबले मतगणना हुन्छ भन्नुभयो, कथम कदाचित केही भएन र शान्तिपूर्ण ढङ्गले निर्वाचन सकियो भने
शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भइसकेपछि भयो भने होइन, भइसकेपछि मतपेटिका प्राप्त भएको 24 घन्टाभित्र हामी मत परिणाम दिन्छौँ भनेर मैले विभिन्न सञ्चार माध्यममा भन्ने गरेका छौँ।
भइसकेपछि
त्यो चाहिँ गणना गर्ने स्थलमा कति ग्रुपले गणना गरिरहेछ, कति छिटो गणना गरिरहेछ। अहिले त तपाईँले मतपत्र यसरी देखाउँदाखेरि एउटा मात्रै चिन्ह हुन्छ नि, स्वस्तिक छाप त एउटा चिन्ह मात्रै हुन्छ, भन्दा एउटा वाचन गरेर पुग्यो नि। सरकारवाला पक्षहरू अहिले परिणाम आउनु ढिलो हुन्छ भनेर किन डरा होला भने कि स्थानीय तहको मतपत्रमा त्यो एउटै मतपत्रमा 50, 60, 70वटा त्यो चिन्हहरू चाहिँ हामीले देखाउनु पर्थ्यो होइन।
हो।
त्यो सब वाचन गर्दै धेरै समय लाग्थ्यो। अहिले वाचन गर्ने समय आधी मिनट हो, देखाउने वाचन गर्ने, देखाउने वाचन गर्ने, त्यहाँ तयारी हालतमा भएको। त्यस कारण अहिलेको मत परिणामलाई ढिलो कुर्नु पर्दैन, छिटै आउँछ।
अन्तिम नतिजा चाहिँ कहिलेसम्म आउला मोटामोटी हेर्दा?
हाम्रो प्रयास चाहिँ फाल्गुन 25 गतेभित्र हो, अन्यथा भएन भने फागुन महिनाभरिमा सबै दुवै पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत मत परिणाम र समानुपातिकतर्फको मत परिणाम हामी फाल्गुन महिनाभित्र सबै उपलब्ध गराएर निर्वाचनको प्रतिवेदन समेत बुझाउने तयारीमा छौँ। ल,
यो नेपालको निर्वाचन इतिहासमा पहिलो पटक आयोगमा पुरै पदाधिकारी नभएर यहाँले पनि कार्यवाहक अवस्थामा चाहिँ निर्वाचन गराउँदै हुनुहुन्छ। यसअघि त्यस्तो खालको अभ्यास थिएन। अब मतदाताहरूलाई यहाँले के भनेर अपिल गर्नुहुन्छ, यो सँगै हाम्रो कुराकानी पनि टुङ्ग्यौँ भन्न चाहन्छु।
अब मैले चाहिँ यो विषम परिस्थितिमा घोषणा भएको निर्वाचन र विकल्पविहीन निर्वाचन र यो निर्वाचन सम्पन्न गर्न सबैको उत्तिकै दायित्व र भूमिका रहन्छ र राजनीतिक दल, उम्मेदवार, शुभचिन्तक, कार्यकर्ता, पूर्ण मतदाताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले दिएको मतले मुलुकमा सुशासन प्रवाह हुन्छ, भड्किएको अनुशासन कायम हुन्छ, विद्रोहको अन्त्य हुन्छ, पुनः आन्दोलन र जनआन्दोलन गर्नु पर्दैन, शान्ति र सुव्यवस्था अनि शान्ति र चयनको वातावरण सृष्टि हुने हुनाले जसरी पनि अनिवार्य रूपमा यो मतदानमा अथवा निर्वाचनको प्रक्रियामा मतदान असाध्यै महत्त्वपूर्ण कार्य हो। यसमा सरिक भएर आफ्नो अमूल्य मत स्वेच्छाले प्रदान गरेर निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्न म सबैलाई आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आग्रह गर्दछु। नमस्कार, धन्यवाद।